जेनजीको समूह बनेको छ हाम्रो देशमा। यो मैले सुनेको 18-19वटा समूह छ अरे काठमाडौँमा मात्रै। यो सबै समूह एकजुट हुन नसक्नुको कारण के हो? आखिर कहाँनिर समस्या छ? के तपाईँहरू सबै सँगै बसेर यसको बारेमा छलफल गर्नुभएको छ? आखिर हामी किन एकजुट हुन सकेका छैनौँ? के कारण रहेछ? के समस्या छ त? एकजुट हुनुपर्छ। यदि हामी एकजुट हुन सकेनौँ भने हाम्रो माग यत्तिकै जानेछ। जेनजी आन्दोलनमा ज्यान गुमाएका योद्धाहरूको बलिदान खेरै जानेछ है। कञ्चनपुरमा जेनजी आन्दोलन गऱ्यौँ, एउटा यस्तो आन्दोलन गऱ्यौँ सायद नेपालको इतिहासमा पनि हामीले जसरी आन्दोलन गऱ्यौँ त्यो आन्दोलन अलिक फरक छ। हामीले कुनै पनि हाम्रो स्थानीय निकायमा, हाम्रो नगरपालिकामा एउटा ढुङ्गा पनि हान्न नदिएर त्यति शान्तिपूर्ण आन्दोलन गरेको हामी युवा हो होइन। हामीले कहीँ पनि तोडफोड गरेनौँ। त्यसैले हाम्रो चाहिँ अलि नेपालमा चाहिँ बेलौरी नगरपालिकामा भएको आन्दोलन एकदमै शान्तिपूर्ण हो। म काठमाडौँ आएँ। काठमाडौँ आउनुको प्रमुख कारण भनेको रिपोर्टर्स क्लब नेपाल र प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्ने इच्छा लिएर र पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण सामान्य, एकदमै सामान्य जेनजी युवा पुस्ता, जसको कुनै चर्चित अनुहार छैन, जसले कहिले राजनीति गरेन, जो कुनै सेलिब्रेटी होइन, त्यस्ता एकदमै सामान्य सामान्य जेनजी युवा पुस्ताहरूको सम्पूर्ण भावनालाई समेटेर कुराहरू राख्छु भनेर म काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि यहाँको अवस्था बिल्कुल फरक रहेछ। जसरी हामी एउटा गाउँको सामान्य युवा जसरी हामीले काठमाडौँको नजरलाई हेर्छौँ त्यो हामीले हेर्ने नजर अलग्गै रहेछ। किनकि हामी एउटा गाउँबाट आएको सामान्य व्यक्तिको लागि काठमाडौँमा बोल्न पाउनु, यो रिपोर्टर्स क्लब अथवा प्राइम टेलिभिजन अथवा अन्य नेसनल मिडियामा बोल्न पाउने त्यो हाम्रो सपना मात्रै हुँदो रहेछ। म रिपोर्टर्स क्लबमा चाहिँ आज तेस्रो दिन लगातार धाइरहेको छु, कसैले अवसर दिन्छ कि, किनकि म एक्लै छु, मैले काठमाडौँमा कसैलाई पनि चिनेको छैन र मसँग यहाँ काठमाडौँमा कुनै साथी पनि हुनुहुन्न। म अहिले यो पशुपतिको गौशाला जो धर्मशाला छ त्यहाँ बसिराखेको छु। अहिलेसम्म मैले आधा लिटर पानी मात्रै खाएर आएको छु, अहिलेसम्म केही पनि मैले खाएको छैन, एकैचोटि साँझ खाने हो। र एकदम दुःखद लाग्छ मलाई यो अवस्था देख्दाखेरि। आज तेस्रो दिन हो र आज चाहिँ यो जनप्रजातान्त्रिक पार्टीले आयोजना गरेको कार्यक्रममा चाहिँ यहाँले मलाई बोल्ने अवसर दिनुभयो, यसका लागि अब यो पार्टीलाई धन्यवाद दिन चाहन्छु। खासमा चाहिँ अब मैले राख्नुपर्ने कुराहरू धेरै छ। मैले पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण एकदमै सामान्य सामान्य गाउँका जेनजी युवा साथीहरूको आवाज, भावना, मर्म, पीडा बोकेर पुरै फाइल तयार गरेर आफैले लेखेर ल्याएको छु, तर यो यहाँ राख्न सम्भव छैन। यदि अवसर मिल्यो भने होइन, अलि लामो समय पाएको भए म रिपोर्टर्स क्लबमा र प्राइम टेलिभिजनमा आफ्नो कुराहरू, आफ्नो भन्दा पनि म जस्तै देशका लाखौँ जेनजी युवा पुस्ताहरूको आवाज राख्ने भनेर काठमाडौँ आएको, तर त्यो मेरो लागि अलि मुस्किल जस्तै बन्दै गइरहेको छ, किनकि त्यति सम्भव, त्यति सजिलो काठमाडौँमा आएर आफ्नो गाउँको कुरा राख्न अलिक गाह्रै रहेछ। अब धेरै कुरा चाहिँ म गर्न चाहन्न, म प्रमुख कुरामा आउन चाहन्छु। अब हाम्रो जेनजी आन्दोलन भयो है, भदौ 23 र 24 गतेको जसरी जेनजी आन्दोलन भयो। अब यो जेनजी आन्दोलनमा चाहिँ समस्या के भइदियो भन्नुहुन्छ भने अहिले विभिन्न किसिमका जेनजीका समूहहरू निर्माण भए है। अब हामी चाहिँ कुनै पनि समूहमा आबद्ध छैनौँ। हामी सम्पूर्ण नेपालका सामान्य सामान्य जेनजीहरू हाम्रो देश बन्नुपर्छ, हामीले हाम्रो नेपाल बनेको हेर्ने रहछ भन्ने उद्देश्यले अगाडि बढ्यौँ, आन्दोलन गऱ्यौँ है। र अब म के भन्न चाहन्छु भन्दाखेरि खासमा जसले काठमाडौँ जिल्ला प्रशासनबाट अनुमति लिएर जेनजी आन्दोलनको नेतृत्व गर्नुभयो अथवा जो काठमाडौँमा मात्रै है, जो काठमाडौँमा भएको आन्दोलनमा समावेश भएकाहरूको समूह छ, एउटा समूह भन्दाखेरि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको समूह र अर्को समूह भनेको काठमाडौँमा आन्दोलन, जेनजीको आन्दोलनमा संलग्न भएकाहरूको समूह। उहाँको विभिन्न किसिमका जेनजी प्रतिनिधिका केही साथीहरूले भन्नुहुन्छ कि काठमाडौँमा आन्दोलनमा संलग्न नभएकाहरू असली जेनजी होइनन् भन्नुहुन्छ। म उहाँहरूलाई यहीबाट के भन्न चाहन्छु भने यदि तपाईँले यस्तो सोच राख्नुहुन्छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएकाको समूह र काठमाडौँमा मात्रै आन्दोलन गरेका समूह मात्रै जेनजी हुन् भन्ने यदि तपाईँको सोच धारणा छ भने कृपया तपाईँ गलत हुनुहुन्छ। तपाईँको त्यो धारणाले, त्यो विचारले देश कहिल्यै बन्दैन। काठमाडौँमा मात्रै होइन, जेनजी आन्दोलन देशभरि भएको हो। देशका सम्पूर्ण जेनजी योद्धाहरू जो निस्वार्थ रूपले कुनै पनि पार्टीमा आबद्ध नभएर, कुनै पनि समूहमा आबद्ध नभएर, कुनै पनि स्वार्थ नलिएर, कुनै सेलिब्रेटी पनि नभएका एउटा सामान्य सामान्य गाउँका सामान्य जेनजी युवा पुस्ता आन्दोलनमा होमिनुभयो, तर आज तपाईँहरूले उहाँहरूको भावनालाई बेवास्ता गर्दै हुनुहुन्छ। त्यसैले तपाईँहरू यस्तो गर्नुहुन्छ भने यो चाहिँ हुँदैन, यो देश बन्ने अवस्था छैन है।
अनि अब मिडियाको साथीहरूलाई पनि के भन्न चाहन्छु भने, हुन त अब हामी गाउँबाट आएको, अब सुदूरपश्चिम भनेपछि हजुरलाई थाहै छ, कर्णाली सुदूरपश्चिमका युवाहरू त्यति बोल्न जानेका आउँदैनन्, हामीलाई भाषण गर्न पनि आउँदैन। र अहिले चाहिँ के सोच छ धेरैको भन्दाखेरि चर्को बोल्ने होइन, धेरै भाषण गर्न जान्ने मान्छे, उनीहरूलाई हामीले चाहिँ असल नेतृत्व मान्छौँ। तर के कुरा बुझ्नुहोस् भन्दाखेरि एकदमै चर्को बोल्ने, धेरै भाषण गर्न जान्ने, धेरै बोल्ने मान्छे असल नेतृत्वकर्ता हुन सक्दैन। किनकि बोल्ने मान्छे त हामीले नेपालमा कति देख्यौँ कति देख्यौँ, विभिन्न किसिमका कालखण्डमा आएर धेरै बोल्ने मान्छेहरू हामीले देखेकै हो। त्यसैले नेतृत्वकर्ता भनेको अत्याधिक बोल्ने, धेरै भाषण गर्ने होइन, यस्तोलाई यदि तपाईँहरू नेतृत्वकर्ता असल लिडर मान्नुहुन्छ भने त्यो गलत हो। किनकि यदि तपाईँ साँच्चै बोल्ने मान्छे खोज्नुहुन्छ भने वकालत गर्ने व्यक्तिहरू अथवा कानुनका विद्यार्थीहरूलाई समाउनुहोस्। यस्तो मजाले बोल्नुहुन्छ कि होइन, तपाईँ सुनेको सुने पर्नुहुन्छ। यो चाहिँ अब विभिन्न किसिमका यो गुटहरू बनेको अवस्था छ होइन। म यहाँ काठमाडौँको कसैलाई पनि नचिनेको अवस्था र जेनजीका प्रतिनिधिमा पनि म संलग्न छैन, कसैलाई चिन्दिनँ। र अहिले यही कारणले गर्दाखेरि पनि अलग अलग टिम चाहिँ टुक्रिएको अवस्था छ, अलग अलग टिम भन्ने छ। अब यो लिडरसिप भन्ने शब्द चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई मजाक लाग्दैछ है। लिडर भनेको के मजाक शब्द हो र जो पाए त्यही व्यक्ति लिडर बन्न लायक हुँदैन। लिडर बन्नका लागि धेरै कुराहरूको आवश्यकता पर्छ, धेरै ज्ञान हुनुपर्छ, शैक्षिक योग्यता हुनुपर्छ होइन, धेरै कुराहरू आवश्यक पर्छ लिडर बन्नको लागि। अब एकजुट, अब यो जो जेनजीको समूह बनेको छ हाम्रो देशमा, यो मैले सुनेको 18-19वटा समूह छ अरे काठमाडौँ मात्रै। यो सबै समूह एकजुट हुन नसक्नुको कारण के हो? आखिर कहाँनिर समस्या छ? के तपाईँहरू सबै सँगै बसेर यसको बारेमा छलफल गर्नुभएको छ? आखिर हामी किन एकजुट हुन सकेका छैनौँ? के कारण रहेछ? के समस्या छ त? एकजुट हुनुपर्छ। यदि हामी एकजुट हुन सकेनौँ भने हाम्रो माग यत्तिकै जानेछ, जेनजी आन्दोलनमा ज्यान गुमाएका योद्धाहरूको बलिदान खेरै जानेछ है। अब यो काठमाडौँमा चाहिँ के छ भन्दाखेरि दिनभरि बिना काम घुम्ने, कहिले माइतीघर मण्डला गएको छ, कहिले रिपोर्टर्स क्लब आएको छ, कहिले भृकुटी मण्डप गएको छ, बिना काम यसरी घुमेकै घुमै गर्ने, नेतागिरी गर्ने मान्छेहरूले अहिले नेतृत्व सम्हाल्न खोजेको पनि अवस्था छ। यो हुँदैन है। अब बोल्नुपर्ने अब धेरै कुराहरू छन्, अब समय पनि अपुग छ। अब यहाँ रिपोर्टर्स क्लबमा समय पनि कमै हुँदो रहेछ, धेरै छन्, एकदमै बसेर राम्रो डिटेल्समा सबैको आवाज भन्ने इच्छा थियो, तर समय अभावको कारणले गर्दाखेरि बोल्न नसक्ने अवस्था छ। म प्राइम टेलिभिजनमा जाने छु। म अब धेरै दिनको बसाइ छैन, किनकि क्षमता पनि छैन। जब 10,000को स्यालेरी छ मेरो, 10,000को स्यालेरी, त्यो पनि कोठामा बसेर पढ्छु कञ्चनपुरमा। त्यो क्षमताले गर्दाखेरि अब सम्भव छैन। काठमाडौँमा धेरै दिन बस्न पनि सम्भव नभएको कारणले गर्दाखेरि म प्राइम टेलिभिजनमा गएर अब ऋषि धमला सरसँग भेट्छु। यदि उहाँले कुरा सुन्नुभयो, मलाई चाहिँ आफ्ना कुराहरू राख्न दिनुभयो, मेरोभन्दा पनि देशका सामान्य है, काठमाडौँ भन्दा पनि बाहिरका सामान्य लाखौँ जेनजीहरूको आवाज यदि उहाँहरूले सुन्न खोज्नुभयो भने पक्कै पनि ऋषि धमलाको कार्यक्रम प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा गएर डिटेल्समा एकदमै खुलेर होइन विस्तारमा सबै कुरा राख्ने इच्छा छ। म सम्भवतः आज नै प्राइम टेलिभिजनमा गएर ऋषि धमलालाई भेट्ने कोसिस गर्नेछु। अगाडि आउनु भएको थियो तर अगाडि भेट हुन सकेन लागेको थियो। ऋषि धमला सायद यही कार्यक्रममा उपस्थित हुनुहुन्छ होला, कार्यक्रमबाटै भन्ने इच्छा थियो, तर उहाँ गइसक्नु भएको अवस्थाको कारणले गर्दाखेरि म अब केही क्षणमा चाहिँ प्राइम टेलिभिजनमा जान्छु र उहाँलाई आफ्ना कुराहरू राख्छु। यदि तपाईँले अवसर दिने कि नदिने, तपाईँले सेलिब्रेटी चर्चित अनुहारलाई मात्रै स्थान दिनुहुन्छ कि एउटा गाउँको सामान्य व्यक्तिहरूलाई पनि तपाईँले स्थान दिनुहुन्छ त? त्यो प्रश्न गर्छु। यदि स्थान पाए भने त्यहीबाट सबै कुरा राख्नेछु, यदि स्थान पाएन भने केही पत्रकार साथीहरूलाई बोलाएर अब जुन उद्देश्यका लागि काठमाडौँ आएको छु त्यो उद्देश्य अनुसार सबै कुराहरू राखेर पत्रकार सम्मेलन गरेर के गरेर हुन्छ त्यो चाहिँ राख्ने कोसिस गर्नेछु। अहिले अब यति भन्दै समय अभावको कारण म धेरै कुरा राख्न सकिनँ। हस् त, धन्यवाद।